अब कति नै बाँचेला र 60 वर्ष, 60 वर्षमा अब 30 वर्ष, 30 वर्ष बाँचेला। 30 वर्ष त यताउति घुम्दा घुम्दै जान्छ नि।
त्यही त।
त्यही भएर
30 वर्ष भनेको लामो समय हो नि।
त्यही भएर धेरै टेन्सन लिनुहुन्न जिन्दगीलाई। जे भएको छ ढाँटेर बोलेर छक्काएर भोलि मिडिया आउनुभन्दा पहिले तिमीलाई आउँदा बित्तिकै भन्दा राम्रो होइन र?
हो नि।
नआयो भने ठिक छ फेरि। सफा मनको सफा विचार, जबरजस्ती छैन है फेरि, जबरजस्ती कसैले गरिन्न। भोलि तिमीले पनि लात्तै लात्ताले हान्ने त होला नि। आज म तिमीलाई एकदम माया गर्छु भन्दै आउने मान्छेले भोलि लात्ती हान्छ क्या, थाहा छ मलाई।
हो नि त्यो त।
खाली गर्छ कमाल मन भएको मान्छे। मजा आएन हौ चियावालीसँग त, ढुङ्गाले हान्न तनक्क तनक्क सुत्नु तपाईँ। अहिले भर्खर लेख्नु भएको छ नि उहाँले नि, फेरि चियावालीले बोल न, चियावालीले बोल।
त्यही त नि।
टिक्क तन्काउनु पर्ने एक ट्याप हानेर। गाइस मजा आउने भनेको बोलेर होइन नि। चियावालीले सोध्दा मजा बोलेर आउँछ?
कहाँ आउनु हो नि, आउँदैन नि।
थाहा छ नि, सबलाई थाहा छ के गरेर मजा आउँछ भन्ने कुरा। हामी त बोलेको छु।
उहाँलाई मजा लिन जानु भनिदिनु, छोडिदिनु, नआउनु भन्नु।
अनि त्यति नेगेटिभ छिट्टै सोच्नु पनि हुन्न, धेरैजना सम्झाउनु पनि पर्छ। दाइहरू एकदम फेरि सिरियसमा पनि हुन्छन् के घरिघरि। कति बजी नेपालमा?
नेपालमा 12:30।
ल सुत्नु, त्यसो भए सुत्नुहुन्छ कि अझै बस्नुहुन्छ?
अब तपाईँलाई बल्ल बल्ल भेटेको, निन्द्रै लाग्दैन तपाईँलाई हेरेपछि त।
त्यसो भए म पनि बन्द गर्छु, भिडियो कल गर न। म पनि यत्रो 1100-1200 जनाको अगाडि बोल्नलाई मलाई पनि कहाँ रहर छ र। तिम्रोमा 400-500 जना होला नि, मेरोमा 1100-1200 अनि 1400-1500 जना अगाडि बोल्नुभन्दा त बरु तिमी र म बोलौँ न, भिडियो कल गर।
हुन्छ ल, अहिले फोन गर्छु है त।
केमा, युट्युबमा?
टिकटकमै फोन गर्नु न, टिकटकमै भेटेको।
टिकटकमा त भेटिन्न साथी, माफ गरिदिनु होला। एनिवे सरिताजी।
हजुर।
तपाईँको स्पेसल नाम मलाई थाहा छ फेरि। कहिले भनेको थाहा छ?
कहिले?
2072को भूकम्प जाने बेलामा तिमी पनि धरहरा चढ्दै थियौ।
अनि
मैले भूकम्प लाग्दैछ नचढ भन्ने बेलामा मेरो नाम सरिता हो
हो र?
भन्दै जाँदा म पनि तिमीसँगै माथि गएको थिएँ। अनि धरहरा ढल्दा पनि बाँचेको दुईटा जोडी चाहिँ तिमी र म नै हो।
हो र?
धरहरा माथिबाट ढलेर झरेर बाँचेको जोडी, एक जोडी बाँचेको छ, थाहा छ तिमीलाई?
थाहा छ।
कहिले हो त्यो?
72 सालमा।
कति गते कति तारिक?
अब त्यो तारिक त थाहा छैन, 12 गते।
आफै बाँचेको पनि साल थाहा छैन।
72 सालको भूकम्पमा बाँचेको।
त्यही भएर छोरी मान्छेले जहाँ पाए त्यहीँ बोलिदिन्छ भनेको यही हो।
छैन भने नबोल्नु नि त लाटी, जबरजस्ती त छैन त। होइन म होइन, त्यो अर्कै होला तपाईँको भन्दा पनि सक्थ्यो त।
अब तपाईँले मलाई नि भन्नुभयो, मैले पनि हो भने त।
यस्तै कपाल थियो होला कि।
किन?
अब म पनि अब फर्स्ट टाइम भेटाएको, राम्रोसँग अनुहार जुधेको थिएन। माथि धरहरामा फोटोसोटो खिच्दा यस्तै अनुहार थियो, ट्याक्क कपाल यस्तै गरेको, चटक्क मिलेको, तिम्रै जस्तो हँसिलो अनुहार, अनि आँखा ठ्याक्क तिम्रै जस्तो गलबेडाको जस्तो, नाकको त के कुरा गरौँ है, ठ्याक्कै सुगाको थुतुना जस्तो, हँसिलो
कस्तो राम्रो नाक छ मेरो।
हँसिलो ओठको पनि त्यो ओठको बयान कसरी गरौँ, सरर घुमेर हाम्रै गैरी खेतको आली जस्तो क्या, कति मिलेको ओठ तपाईँको, हजुर जस्तै हुनुहुन्थ्यो। तारिफ गर्ने ठाउँ नपाएर गरेको,
हो र?
नभए तपाईँलाई तारिफ गर्नलाई त 32 कोटी देवताले पनि हमे हमे पर्छ।
के छुटो भनेको चाहिँ यही छुटेछ शब्द। ओ my God.
हामी जस्तोले गरेर पुग्छ र तपाईँलाई?
हो र? त्यस्तो छु र?
त्यो
अप्सरा जस्तै छु र म त्यस्तो? कि तपाईँलाई त्यस्तो लागेको?
तपाईँले तारिफ गर्नलाई र ऊ गर्नलाई कमेन्ट गर्ने ठाउँै छैन, तारिफ गर्ने केही छैन भनेपछि त्यो देउतालाई पनि हमे हमे पार्ने त हामी त कहाँबाट खोजी खोजी गरिदिएको यति त।
ए,
अहिले यस्तरी गुने ओरेर नहिँड लाटी, हामीले छिमेकीहरूको चारवटाको आमा देखाएको छु।
के देख्नुभयो फेरि छिमेकीको चारवटाको आमाको चाहिँ फेरि?
तिम्रो छिमेकी दाईको चारवटा मेरो भतिज भतिजनाको आमा भनेको त हजुर जस्तै। ए एनिवे एक्सक्युज मी, बिहा गरेपछि आमा बन्छ भन्ने तिमीलाई थाहा छैन? भोलि तिमी पनि आमा होला टी।
चारवटै हुन्छ भन्नुहुन्छ त?
चारवटाको आमासम्म सधैँभरि यस्तै हँसिलो अनुहार, खुसी हुनु, सधैँभरि हँसिलो यस्तरी हेर्न पाऊँ। तर मैले किन भनेको थाहा छ तपाईँलाई?
किन?
छोरी मान्छे एउटा नानी जन्मिने बित्तिकै झर्किन थाल्छ।
हो र?
अहिले सुरुमा के भन्नु थाहा छ?
ल भन्नु न।
सुरुमा त अहिले काले बाबा, चुन्नु मुन्नु मेरो बाबा, उडी उडी चुप्पा। 6 महिनापछि बिहा भयो त्यसको, मतलब केटा र केटीको। त्यसपछि त ओइ रन्डा, म यस्तो अवस्थामा छु, मेरो केयर गर्नु पर्दैन। अब बिहा गरेपछि 6 महिनापछि त अवस्था त भइहाल्छ, हुन्छ कि नै?
हुन्छ। अनि 6 महिना हुन्छ भनेको त 2-4 वर्षपछि पनि त हुन सक्ला।
पूजा गर, के पूजा गरेर बस्ने हो र? अगरबत्ती बाल्दै